नमस्कार मित्रहरू, नमस्कार। सदा आज पनि एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेँ। वडा नम्बर 7 गुन्डु को हो। मैले अब हजुरहरूलाई यहाँ जग्गातर्फ लाँदैछु। यो मासतिरको चाहिँ नयाँ बस पार्क जाने बाटो हो। यो तलतिरको बाटो चाहिँ सूर्यविनायकबाट आउने बाटो हो। अब मैले यहाँबाट चाहिँ गोरेटो बाटो छ यहाँबाट चाहिँ मैले अहिले लगेर गएँ। 5 आना जग्गा एकदमै सस्तो मूल्यमा गुन्डु बस पार्क, नयाँ बस पार्क नजिकै 5 आना जग्गा बिक्रीमा आएको छ। साथीहरू, तपाईँहरूलाई यदि मनपर्छ भने यहाँ तपाईँलाई मैले डिस्प्लेमा नम्बर दिएको हुन्छु, डिस्प्लेको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र बेल आइकन पनि दबाउनुहोस्, किनकि मैले अपलोड गरेको भिडियो हजुरहरूको चाहिँ सबैभन्दा पहिला चाहिँ वालमा चाहिँ घन्टी बज्नको लागि चाहिँ बेल आइकन पनि दबाउनु होला। ल, हजुरहरूलाई यसो भन्दै अघिल्लो भिडियोको प्रतिक्रियाको साथै मैले चाहिँ त्यो अनुसारै हजुरहरूलाई चाहिँ भिडियो बनाउने गर्दछु। हजुरहरूको माग नै मेरो उद्देश्य हो। त्यसैले मैले आज एकदमै सस्तो जग्गा, एकदमै राम्रो जग्गा, 5 आना जग्गा लिएर मैले आएको छु मित्रहरू। यसरी बाटोबाट जाँदैछु म। यहाँ चाहिँ अब तपाईँको यहाँ पनि डोजर लगाएछ। हजुर, के बनेछ यहाँ त? यहाँ के बन्दैछ यहाँ? यस्तो है मित्रहरू, यहाँ नजिकै म जग्गाको सामु आइपुगेँ। यो बाटो हो, यो बिचको चाहिँ यतापट्टिको संरचना अहिले यो चाहिँ मन्दिर बन्दैछ, मन्दिर बन्दैछ यहाँ मित्रहरू, यहाँ मन्दिर बन्दैछ। अब यहाँ यसरी मन्दिर बन्यो। यो मासतिर चाहिँ ठुलो प्लानिङ छ यो भित्तामा। एकदमै रमणीय ठाउँ, एकदमै स्वास्थ्यवर्धक ठाउँमा चाहिँ मैले आज घडेरी लिएको छु, लिएर आएको छु। यसरी म अब हजुरहरूलाई चाहिँ बाटो, यो चाहिँ बाटो होइन जग्गा, म यहाँबाट तपाईँलाई लान्छु है। अब यो बाटो यहाँबाट बाटो, हाम्रो बाटो अलिअलि चाहिँ समस्या छ अहिले तत्कालैलाई चाहिँ, तर एकदमै राम्रो। यो दुईवटा बिचको वालमा चाहिँ बाटो, त्यो दुईवटा बिचको बाटोमा खोल्सी बाटो हो यो। अब लगभग लगभग पुरा भइसकेको छ बाटो, अलिकति माटो भर्नु मात्रै बाँकी। अब यो गैरीमा चाहिँ माटो भरेर चाहिँ उकास्न बित्तिकै यहाँ जग्गाको भाउ चाहिँ बेग्लै हुन्छ। हजुरहरूलाई मैले अब यहाँ यो एरियामा चाहिँ जग्गा देखाउन जान्छु। अब यो बाटोबाट ठ्याक्कै हाम्रो जग्गा टच हो कि, यो टच हो। यहाँ चाहिँ अब म यहाँबाट अहिले माटो नभरेको कारणले चाहिँ यहाँबाट उक्लिन्छु। यसरी यसरी यहाँ झाडी पनि छ छन चाहिँ। अहिले तत्काललाई चाहिँ यो यस्तो छ। हाम्रो यो जग्गा चाहिँ जम्मा 15-16 आना जग्गाकोमा चाहिँ 3-4 टुक्रा भएको छ। यो जग्गा चाहिँ यस्तो छ। यो अब यसरी पिल्लरहरू पनि गाडेका छौँ हामीले। यो पिल्लर र ऊ परको पिल्लर, यो पिल्लर र यो पिल्लरको बिचमा यो गयो होइन। अब हामीसँग भएको टुक्रा यहाँनिर, यहाँबाट यता 5 आना जग्गा, 5 आना जग्गा आयो, 5 आना जग्गा आयो। यसरी तुरुन्तै राम्रो ठाउँमा जग्गा चाहिँ तुरुन्तै रेट अनुसारको एकदम चलन चल्तीको रेटभन्दा धेरै कममा जग्गा चाहिँ आयो, आधी मूल्यमा जग्गा आएको छ। यो चाहिँ जग्गा 5 आना बाटो उँभो जान्छ। पानीले अलिकति खोलेको छ। यो बाटो जग्गा चाहिँ यहाँबाट यता जग्गा चाहिँ लगभग लगभग यो देखिएको जति जग्गा चाहिँ हाम्रो 5 आना जग्गा हो होइन। यो 5 आना जग्गाको चाहिँ मूल्य कति हो भन्नुहुन्छ भने जम्मा 30 लाख। जम्मा कति रे मित्रहरू सुन्नुभयो? जम्मा 30 लाख। 5 आनालाई 30 लाख, 6 पञ्चे 30 लाख। 6को रेटले चाहिँ यो एरियामा चाहिँ जग्गा चाहिँ आउँदैन। यो मासतिर अलिकति यो डाँडाले छल्यो, यो डाँडाले छलेको जग्गा थोरै छल्यो। म तपाईँलाई त्यहाँतर्फ पनि लगेर जान्छु। त्यहाँ माथिबाट यो मासतिर चाहिँ नयाँ बस पार्क, भक्तपुरको गुन्डु नयाँ बस पार्क हो।
यसरी यो म माथि डिलमा निक्लेँ, नयाँ बस पार्क, गुन्डुको नयाँ बस पार्क। म यहाँबाट भिडियो खिच्दैछु, मैले कटिङ गरेको छैन है मित्रहरू। यसरी चाहिँ यहाँ माथि ठुलो डाँडामा यसरी यो डोजरहरू चलिरहेको देख्नुहुन्छ तपाईँले। ल हेर्नु, यहाँ पनि 7-8 मा चाहिँ कारोबार भइसक्यो। यो नजिकै घरहरू बनेको छ। अब म ठ्याक्कै कट नगरिकन मैले क्यामेरा यसरी घुमाएँ कि ठ्याक्कै यो मुनि हाम्रो ठ्याक्कै मैले कट गरेको छैन है। यस्तो जग्गा ल यस्तो ठाउँमा जग्गा आयो। ल हेर्नुहोस्, ऊ त्यो पल्लो छेउमा है हाम्रो 5 आना जग्गा चाहिँ यसरी। त्यहाँ अब अघि मैले भनेको मन्दिर, यो माथिको प्लानिङ। ल हेर्नुहोस्, यस्तो ठाउँमा 5 आना जग्गा 30 लाखमा आयो कि जम्मा यसरी। ल एकदम, ल हेर्नुहोस्, पुरै भक्तपुर गुन्डु एरिया हो, पुरै यसरी देखिन्छ मित्रहरू। ल हेर्नुहोस्, जम्मा 30 लाखको जग्गा यति राम्रो ठाउँमा। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ऊ बस पनि छुट्यो, टिडिडिडिडी गरेर बस छुट्यो, छुट्यो नि त बस होइन, भक्तपुर बस पार्क हो नि त। त्यहाँ चाहिँ ठुलो 25-26 फिटे बाटो, पिच बाटो, पिच बाटोबाट यसरी यसरी हेर्नु न है, उ त्यताबाट हामी आएको हो कि। ल हेर्नुहोस्, नजिकै कि यी यसरी घुमाएपछि ठ्याक्कै यहाँ कति छ र यो लगभग 100 मिटरको दूरीमा चाहिँ यसरी के आयो भन्दाखेरि 5 आना जग्गा आयो। कतिमा भन्दाखेरि 30 लाखमा। ल त साथीहरू, फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।